हामी चितवन आएको अरे शुक्रबारको दिन। के गर्न गएको भन्दाखेरि सिडिओलाई भेट्न गएको भन्नुभयो। भोलि त शनिबार छ, सिडिओलाई किन भेट्न गएको भन्दाखेरि फोन काटिदियो। हाम्रो फ्यामिलीको पर्मिसन बिना उहाँहरू चितवन जानुपर्ने कारण के थियो? अनि उहाँले यहाँ एउटा भोइस रेकर्ड छ, उहाँले के भन्नुभएको छ भने तिमीहरू अब पचेन, हामी हस्पिटलसँग गएर मिल्छौँ रे। अब उहाँहरूको न्यायाधीश रहेछ, उहाँहरूले पो न्याय दिने रहेछ। पीडकमाथि यसरी राजनीति खेल्ने हो? पैसाको लागि जोडेर नआएको भए उहाँहरू किन यसरी डर धम्की दिएर हामीलाई किन विरोध गरेर हिँड्नुहुन्थ्यो?
होइन, उहाँहरू हाम्रो पक्षमा बोल्नुहुन्छ भने उहाँहरू टिकटक लाइभमा किन हाम्रो विरुद्ध गर्नुहुन्छ? बच्चा लिएर कमाइ खाने भाँडो उहाँहरूले किन भन्नुहुन्छ? उहाँको बुढीलाई हामीले, उसको बुढीलाई चाहिँ हामीले घाँटी अठाएर मारेर सबैजना मिलेर हामीले हस्पिटल लर हस्पिटललाई दोष लगाएर हामी हस्पिटलसँग मिसिसक्यौँ भने म यहाँ खोज्दैछु उहाँहरूको रेकर्ड, मैले भेटाउन सकेको छैन है।
यहाँ अर्को मोबाइलमा छ।
यस्तो यस्तो भनेर बोल्नु भएको छ, उहाँहरूको अधिकार के छ? उहाँहरूले मुटुमा चाहिँ फोक्सोमा रगत जमेको, मुटुमा रगत जमेर मरेको रे। ए बाबा, उनीहरू डक्टर हो भने त्यो रिपोर्ट मलाई दियोस्। यिनीहरूले जो जसले बोल्छ नि त्यसले हामीलाई रिपोर्ट उपस्थिति गराओस् क्या यहाँनिर चाहिँ।
होइन, यो अति नबोलौँ भनेको अति नै गऱ्यो क्या। जति बोल्दैन भने जति बोल्दैन भने जति बोल्दैन भने त्यति नै बोल्दै जाने।
अनि यो सबै त भयो। अनि यिनीहरूले चाहिँ जब पीडितलाई सहयोग गर्न आएका छन् भने मलाई किन बिचमा ल्याउँछन् यिनीहरूले? ए बाबा, योभन्दा पहिला त म कतिचोटि प्लेन चढेको छु त, टिकटकमा हालिरहेको छु त, तिनीहरूको आँखाले देख्यो होला। म बच्चा यत्रो 17 दिनको बच्चा म गाडीमा ल्याउन सक्छु चितवनबाट? ल भन्नुहोस् त तपाईँहरू, 17 दिनको बच्चा म ल्याउन सक्छु प्लेनमा? अब उसलाई 24 घन्टा दुध खुवाउन पर्छ। अब एउटा सिटमा बसेर म बच्चा समाउँछु कि दुध बनाउँछु कि बच्चालाई खुवाउँछु, गाह्रो हुने भएर म प्लेनमा आउँदा यिनीहरूलाई प्लेनमा आउन परेको रे है, टिकटकमा बसेर प्लेनमा आउन परेको रे।
हजुर दिदी, सुरु भयो दिदी, आउनु नि तपाईँ आयो।
त्यो रन्डी रे, आमा चाहिँ रन्डी मेकअप गरेर प्लेनमा आएको रे। मेकअप गरेर म माइती यहाँ बस्ने कतिजना हुन्छ, मैले कुनै दिन मेकअप गरेको देख्नु भएको छैन। न योभन्दा पहिला मेकअप गर्छु होइन, अहिले गरेको छु म है। आफ्नो तनावले आफै मर्ने बेला भइसकेको छु। मेकअप गरेर बच्चा लिएर बस्छ अरे त्यो आमा रन्डी भालु, हेर न कस्तो त्यहाँ माइती घरमा बच्चा लिएर बस्छ। त्यसलाई त्यो अधिकार कसले दियो? तपाईँहरू मिडियाकर्मीहरूले यो छिटोभन्दा छिटो चाहिँ एकदम माथिसम्म पुऱ्याएर यसलाई चाहिँ समाउने कारवाही तपाईँहरूले गर्नुहोस्। हामी साइबर केस हाल्न गएको आज बिदा रहेछ होइन, पर्सिसम्म ढिला हुन्छ भनेर आज तपाईँहरूलाई हामीले यत्रोलाई जोडेको हो होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले चरित्र मैले म
यो चाहिँ मेरो एकदमै चरित्र हत्या भएको छ। यसलाई कसले दियो अधिकार यसले मलाई रन्डी भन्न? यो चाहिँ भनेको यो सफलको मुखबाट सुनेको छु, गणेश सफल हो यो भन्ने चाहिँ सफल हो है।
सफल त्यो गणेश र सफल। अनि यसको मास्टर माइन्ड प्लानिङ चाहिँ ज्ञानु भन्ने मान्छे हो है। त्यो मान्छे पहिला पनि सबै निस्किन्छ है।
ज्ञानुलाई समातेपछि यिनीहरूको सबै टिम देश विदेशको सबै समाउँछ है। अहिले यिनीहरू चितवन गएको छ।
अनि सुन्नुहोस् है, सुन्नु, म टेन्टमा बसेर उनीहरूलाई होटेलमा राखेको थिएँ, म अनसन बसेर उनीहरूलाई मासु भात खानिदिएको थिएँ है।
तपाईँले चाहिँ एकदम छानबिन गरिदिनु,
उनीहरूलाई ज्ञानुलाई मैले पैसा हालिदिएको छु मेरो एकाउन्टबाट, मसँग रेकर्ड छ है।
यहाँ रेकर्ड छ सबै हालिदिएको मैले है, तपाईँले हेर्न सक्नुहुन्छ अहिले भ्याएपछि।
ज्ञानुलाई मैले पैसा हालिदिएको छु उसको खातामा। उनीहरूले अति नै बोल्न थाले क्या, बोल्न पनि अति नै बोल्न थाले। त्यो ज्ञानु त्यसपछि यो रिया सुनारले भिडियो क्लिप गरेछ, चितवनबाट दुईजनाले धम्की दियो, त्यो धम्की भिडियो मसँग छ होइन। सफल र गणेशले धम्की दियो। धम्की दिइसकेपछि रियाले भन्यो मसँग भिडियो छ, कसले भनेको यो कुरा भन्दाखेरि चाहिँ ज्ञानुले भनेको रे।
देखाइहाल्ने हो कि लिन मलाई अघिको भिडियो त्यो सबै म लाइभ बस्छु त्यसकोबाट भिडियो गरे हो कि अघि मलाई सराप दिएको साउन्ड नभए पनि देखाउनु त मिल्छ नि त।
जति माइती घरमा जे जे कुरा हुन्छ यो खबर त सबै उसलाई जाँदो रहेछ चितवनमा। त्यहाँ उसले चाहिँ यहाँबाट खबरको काम यताउति गर्ने काम गर्दो रहेछ। पीडितलाई यहाँ सहायता दिन आएको कि यहाँ राजनीति गर्न आएको? अनि त्यसपछि यो घटना बाहिर आइसकेपछि ज्ञानु यहाँबाट भाग्यो। ज्ञानु यहाँबाट भाग्ने बित्तिकै, त्यो आइमे यहाँबाट भाग्ने बित्तिकै मैले फोन गरेँ उहाँलाई, तपाईँ कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि, बाबु म परिचालित भएँ, मलाई माफ गरिदेऊ, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म जान्छु भनेर उहाँ यहाँबाट भाग्नुभयो। मेरो फुपूले, यहाँको दिदीहरूले जम्मैले उहाँलाई बोलाउनु भयो, तपाईँ एकचोटि आउनु यहाँ माइती घर भन्दाखेरि उहाँ एकचोटि यहाँ पाइले नटिकिकन यहाँबाट भाग्नुभयो। अहिले चाहिँ लाइभमा बसेर दुनियाँ मान्छेहरू जोडेर एउटा बच्चाको फोटो राखेर तिनीहरू लाइभ बस्ने, रक्सी खाएर यो नाबालकको फोटो राखेर तिनीहरूले लाइभमा बसेर रन्डी राडी रन्डी राडी भन्ने चुप लाग्नु नि एकछिन, बच्चालाई फोटोमा राखेर, बहिनीको फोटो राखेर,
यिनीहरूले भ्युज कमाउने, मेरो बच्चाको फोटो राखेर रक्सी खाएर अनि भ्युज कमाउने यिनीहरू चाहिँ तुरुन्तै यो 3-4 जनालाई चाहिँ तुरुन्त कारबाही हुनपर्छ। होइन, त्यस्तो एकदमै उ गर्नुपर्छ।
बच्चाको र मेरो बहिनीको फोटो राखेर राडी रन्डी भन्ने तिनीहरू लाइभमा बसेर
तिनीहरूलाई अधिकार कसले दियो?
फेक अकाउन्ट बनाएर उनीहरू फोटो हालेर मान्छे त चिनिसक्यो हामीले। सफल, गणेश, ज्ञानु तिनजना यो बिचौलियाहरूलाई तपाईँहरूले जसरी समाउनु पर्यो। अरू पनि मसँग धेरै एभिडेन्सहरू, मसँग भिडियो क्लिपहरू र साउन्ड रेकर्डहरू सबै छ। उहाँले के भन्नुभएको छ, सुजनले हामीलाई अब पैसा दिन सक्दैन भाइ, हामी ब्याकअप हुन्छौँ भनेर तँलाई भनेको। भाइले फेरि ठ्याक्कै दिमाग लगाएर चाहिँ उसले रेकर्ड गरेर राख्यो।
सुनाइदिइहाल्न रेकर्ड भन्ने देखाइहाल्नु।
होइन, पछि त्यहाँ हालिदिने उहाँहरूलाई सबैलाई हालिदिने त्यो। अनि उहाँहरू चाहिँ म बेलुका अनसन बसेको मान्छेलाई आएर चाहिँ ल हामीले पछिको लागि 6 लाख रुपियाँ लाग्छ, अहिलेबाट फन्ड उठाउनु पऱ्यो अरे। अरे बाबा, मलाई फन्ड चाहिएको छैन, मलाई पैसा चाहिएको छैन, म पैसाको लागि यहाँ आएको होइन, कुनै भ्युज हुनलाई भाइरल हुनलाई म आएको होइन, म यहाँ न्यायको लागि आएको। मेरो बुढी किन मर्यो, कसरी मर्यो मेरो बुढी, मैले त्यो सोध्न आएको यहाँ।
यो पो हामीलाई न्याय चाहियो त।
म यहाँ कुनै फेम कमाउन आएको होइन, यो सानो कुरो हो। त्यत्रो सरकारी हस्पिटलसम्म एक्लै लडिरहेको छु, सबै निकायहरू चुप छ। अब अझै पनि तपाईँको निवेदनहरू मैले दर्ता गरेर आएको छु। सक्छौ भने न्याय देऊ न, सक्छौ भने साथ सपोर्ट देऊ।
हुने नहुने किन अफवाह फैलाएर मान्छेलाई चरित्र हत्या गर्छौ? गल्ती त गरेछौ नि तिमीहरूले, गल्ती नगरे किन भागेर गयो त? ल आइज भोलिको 10 बजे यहीँ माइती घरमा आइज तिमीहरू तिनजना
माइती घरमा नानी काठमाडौँ मात्रै टेक, माइती घरमा होइन काठमाडौँ मात्रै टेक आइज यहाँ फोन गर हामीलाई आएर।
काठमाडौँमा आइज, यहीँ आइज माइती घरमा। तिमीहरूको औकात छ भने यहाँ आइज माइती घरमा। होइन, अति नै बढी बोल्नु हुँदैन क्या मान्छेले। एउटा मान्छे मरेको छ, यो केस किन उठाइएको त? भोलिको दिनमा यो लापरवाही कुनै पनि हस्पिटलमा नहोस्, कुनै पनि आमा मर्न नपरोस्, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। रहर लाएर आएर यहाँ बसेको मान्छे, पैसा कमाउन आएर यहाँ बसेको, अलिकति दिमाग र सेन्स भन्ने, अलिकति मानवता भन्ने चिज छैन, मानवता भन्ने चिज छैन।
मान्छेमा मानवतै छैन के मान्छेमा त है।
भोलि तिमीहरूको छोरी, तिमीहरूको बुढी, तिमीहरूको आमा, तिमीहरूको चेली मर्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ नि कस्तो पीडा हुन्छ भनेर।
के गर्नु?
बोल्दाखेरि मुख सम्हालेर बोल। तर एउटा फ्यामिलीमाथि तिमीहरूले दाग लगाएको छौ, रन्डी राडी भनेर जुन मेरो आमालाई तिमीहरूले दाग लगाएको छौ।
मलाई चाहिँ एकदमै चरित्र हत्या भए हेर्नु,
हेर सफल, सुन सुन, तँलाई कानुनी प्रोसेसमा म लिएर आउँछु। गणेश त सुन, तँ त्यहीँको हो, तँलाई मैले राम्रोसँग तेरो फोटो देखेर सबै मैले भिडियो एक एक तँलाई म फ्ल्यास गर्छु। र ज्ञानु मास्टर माइन्ड भएको आइमे त्यो अनि बडा मारा, यिनीहरू सबै प्रचलित यस्तो यस्तो घटना हेरिरहेछ टिकटकबाट आएर जोडिने, पीडितसँग सहानुभूति देखाउने, उहाँहरूबाट फन्ड उठाउने। मलाई पैसा चाहिएको थिएन सुरुमा पनि, उहाँ आफै मेरो टिकटकलाई कन्ट्रोल गरेर उहाँ आफै भन्नुहुन्छ, आए बाबुलाई त्यहाँ पैसा छैन, बाबुलाई दुध खुवाउने पैसा छैन, पैसा चाहिएछ हामीलाई। कुनै पनि मेरो मुखबाट कहिले पनि निस्केको छैन मलाई पैसा चाहियो भनेर।
उहाँले नै पैसा मागिदिनु भएको है टिकटकमा त्यहाँ, उहाँले मागिदिनु भएको।
उहाँले पैसा माग्ने, यहाँ पनि अझ कति भनिरहेको थियो मलाई 1 करोड रुपियाँ माग दाबी गर्नुपर्छ भनेर त मैले हुन्न, मलाई पैसा 1 रुपियाँ पनि चाहिएको छैन, मलाई चाहिएको न्याय हो, मेरो बुढी कसरी मर्यो त्यो निष्पक्ष छानबिन हुन पर्यो। भोलि यो घटना दोहोरिन भएन।
म यहाँ आएर कसैले दुध माग्दा त मैले दुध नल्याउनुहोस् बच्चालाई छ भनिरहेको छु है।
म यहाँ कतिले मलाई पैसा सहयोग गर्छु भन्दा पनि मलाई चाहिँदैन भनेको छु के, किन चाहिँदैन?
अनि छोरीले हामी कसैले दुध दिएर पैसा दिएन भनेर आएको हो।
भोलिको दिनमा यो बच्चाको भावना बेचेर मलाई पैसा खानु छैन, मेरो बुढीप्रतिको माया बेचेर मलाई पैसा कमाउनु छैन। म एउटा छोरा मान्छे हो, तिमीहरू जस्तो नामर्द होइन।
अनि अझ के पनि भनिरहेको छन् भने यिनीहरूले यो बच्चा सुजनको होइन अरे अरूको बच्चा भुँडी बोकेर मेरो मरेको बुहारीलाई यिनीहरूले अझ पनि यस्तो दोष लाउँदैछन् है। बच्चा बोकेर आएर अनि यो अर्काको बच्चा सुजन जस्तो छैन अरे यो भनेर यहाँ फोटो राखे छन्। ऊ जस्तो नभएर अनि हामीले अर्काको बच्चा बोकेर आइस भनेर अनि हामीले सबैजना मिलेर घाँटी निचारेर मारेर अनि हस्पिटल पुऱ्याएको भनेर यिनीहरूले लगाइरहेको छन्। यिनीहरूले यो प्रुफ ल्याउन सक्नुपर्छ।
यो
मिडियाकर्मीहरूले यो चाहिँ पुर्याइदिएर यो प्रुफ हामीलाई चाहिन्छ।
तिनजनाले गणेश, ज्ञानु, त्यो बडा महारानी के को हो, त्यो दुबईमा छ।
हेर्नु यो तिनवटा यो विदेशीको रगली
यो चारजनाले चाहिँ यहाँ मलाई न्याय दिन पर्यो। तिमीहरूले चारजनाले जसरी लाइफमा बसेर भुगेका थियौ त्यसरी यो माइती घरमा भोलि उपस्थिति भएर यहाँ छानबिन हुन पर्यो। हेर तिमीहरूलाई मैले त छोड्दै छोड्दिनँ, अति गरिस् तिमीहरूले। जति मैले कति दिन भयो आजको दिनसम्म मैले कुनै कुनै कसैको नाम लिएर मैले कहीँ पनि तोकेको थिएन, तर यो अति नै गर्न थालेँ क्या। एउटा आमालाई नाबालक सम्हालेर बसेको छ, राडी रन्डी भन्ने त्यो को हो?
त्यसको स्वास्नी हो। म त्यसले कारण मेरो पहिले अहिलेसम्म मलाई रन्डी भन्न सकेन त्यो को हो?
मेरो
ओइ गणेश त निक्लिस् त को होस् त सफल भन्ने को होस्?
बच्चा
तिमीहरू दुईटा निक्ली। मेरो पहिले अहिलेसम्म मलाई रन्डीको शब्द निकाले होइन त को होस् मलाई म लाइफमा आएर रन्डी भन्ने भन्। त निस्कि त काठमाडौँ आइज कि तँलाई चितवनमा तेरो त्यो अपरेसन गर्न नपरोस् बुझिस्? त मुर्दाको चाँडा भएको तँलाई भतुवा त भतुवा त अनि त ससुराले अर्काको स्वास्नी लिएर बसेको त भतुवा।
त्यो त गणेश त त्यो चारवटा बुढी लिएर हिँड्ने के थाहा भनेको? बुढी र बच्चा एकतिर छ, अर्काको केटी लिएर हिँडेर गु खाँदै हिँड्दा खाँदै यसलाई थाहा हुन पऱ्यो नि त आफ्नो बुढी मरेको भए।
त आफ्नो स्वास्नी भयो भने तैँले आफ्नो स्वास्नीको महत्त्व बुझिस्, आफ्नो स्वास्नीको लागि कसरी ज्यान दिन्छ भनेर बुझिस्। हाम्रो त जस्तो बाबा तैँले गरे नि मलाई त्यस्तै छोराले माया गरेर अहिले अनुसन्धान स्वास्नीको लागि त भएको भए त स्वास्नी मरेको भोलिपल्ट केटीसँग जान्थिस्। मुर्दा त्यो ज्ञानु पनि तैँले होटलमा ल्याएर बस्यास्, पैसा हामीले तिर्देखान्। तैँले त ज्ञानु भने त त्यो गणेशसँग बस्न नसकेर हामीले पैसा हालिदिएर तेल हालिदिएर ट्याक्सीमा बोलाएर केटा लिएर यो होटलमा बस्न पर्ने यसलाई। त्यो गणेश नभइकन यो होटलमा बस्न नसकी कि फोन गरेर बोलाएको बोलाइ बोलाएको बोलाइ ऊ दुइटा चाहिँ के अरे ट्याक्सीमा हिँड्ने। अब त्यो के अरे मेडिकल काउन्सिलमा गणेशले सिग्नेचर गरिदिएको छ क्या, त्यसमा हामीलाई लाने कि त्यसले सिग्नेचर गरिदिने?
होइन पैसा होइन, उनीहरूले यो केसमा मैले भने जब कि ए बाबा मलाई चाहिँदैन, तिमीहरू जाओ, हाम्रो केसमा हात नहालाओ, तिमीहरूको सोचाइ हामीले बुझिसक्यौँ, अब चुप लाएर जानु नि त।
दलालीहरू आइज काठमाडौँमा आइज।
यो केसलाई किन उल्टाएर उनीहरू न्यायाधीश बन्नु पर्यो? मेरो बच्चाको, मेरो बुढीको, मेरो बहिनीको लाइफमा फोटो राखेर हुने नहुने किन बोल्नु पर्यो?
न्यायाधीश यो रहेछ त, यसले मलाई किन चितवनमा न्याय दिएन यसले मलाई? यो गणेश भनेको फोटो पनि थियो, चाहिने बेलाको म त फिटिक्कै फोटो पनि आएन, निकाल्दैन त्यहाँ है।
फोटो छ, गणेश, सफल, ज्ञानु, यो तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यिनीहरूले फेक आइडी बनाएर है यिनीहरूले चाहिँ फेरि
यिनीहरू महा हरामी मान्छेहरू हो, यिनीहरू तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यो सफल अनि गणेश अनि यो ज्ञानु भन्नेले फेक आइडी खोल्ने।
यो सफल भन्ने मान्छे यो हो, यसलाई मैले नचिन्छु न मैले देखेको छु अहिलेसम्म।
यसलाई गाडी बेचेको साइनो मात्रै हो है।
यो हचुवा यो म यहाँ माइती घरमा आएर बसेको, हचुवा यो यहाँ आएर यहाँ जोडियो। अनि त्यसपछि यो गणेश भन्ने यो यो हरामी यो हस्पिटलसँग गएर मिल्छु, हामीलाई धम्की देखाउने, यहाँ रातारात यिनीहरू हस्पिटलसँग सेटिङ मिलाउनलाई यहाँबाट चितवन जाने, हाम्रो फ्यामिलीको एकजना मेम्बर नलिकन, यो एक नम्बरको हरामी।
तैँले के झार्छस्? अनि हाम्रो फाइल लिएर गएर अहिले टिकटकमा देखाएको छ कि यसको फाइल हामीसँग छ।
अनि त्यसपछि
यहाँ एउटा मिडियाकर्मीलाई पनि उसले दिइसकेको रहेछ, उहाँले मलाई देखाउनु भएको थियो, तपाईँहरूको यो भइसकेको रहेछ होइन भनेर उहाँसँग छ त्यो पनि है।
यो ज्ञानु भन्ने चाहिँ यही आइमी हो, यही हो, यही हो ज्ञानु भन्ने, ज्ञानु भन्ने चाहिँ यही हो,
यिनीहरू चाहिँ फेक आइडीले लिएर अहिले भन्नु नभन्नु हाम्रो चरित्र हत्या गरिरहेको छ। ल हेर्नु, होटेलमा बसेर उनीहरूलाई रक्सी खान पर्ने, मासु खान पर्ने होइन, त्यो पैसा हामीले तिर्न पर्ने, कहीँ जान पर्यो।
यही हो।
हामी पीडित हो नि त, हामीलाई सोध्नुपर्छ नि। यिनीहरू आफ्नो मनमानी के, मेरो बच्चालाई त उहाँ डिप्रेसनमा जाने बनाएको के, रोए धुर धुर्ती म आउँदा त। अनि मैले साफ कराइदिएँ, म यहाँको मेम्बर, मलाई सोध्नुपर्छ, तिमीहरू आफ्नो मन खुसी गरेर हिँड्नु जा, हिँड्न छोरा सक्छ, बोल्न म सक्छु।
यो आइमी है फेरि एकदम हरामी चाहिँ विदेशमा छ, दुबईमा छ, ऊ वहाँ बसेर बडा लाइफमा भुग्ने। यो मान्छे को चिन्दा नि चिन्दैनौँ हामीले।
ए ज्ञानुसँग जोडेको
अब त्यो ज्ञानु भन्ने कसरी आयो मेरो घरमा? मैले टिकटकबाट सुरुमा आवाज उठाएँ हो यसको बारेमा, किनकि 8-10 दिन म आफ्नो शोकमा थिएँ, पीडामा थिएँ। म जबबाट मैले आवाज, मैले बुझ्न त पाउँछु नि त, मेरो बुढी कसरी मर्यो मैले बुझ्न नै नपाउने। मेरो टिकटक भिडियो हेरेर रातारात बस चढेर आयो। उसले के भन्यो, तिम्रो बुढीको साथी भन है मलाई भनेर ऊ मेरो घरमा आएर जोडियो। उसलाई मैले चिनेको छैन, हामीले रिसिभर हामीले राख्यौँ, ल ठिक छ ठिक छ, उहाँले केस उठाएको भन्नुहुन्छ, उहाँले बोकेर यो बडा महारानी को हो यो दुबईमा बस्ने मान्छे, ऊ त म चिन्दैन चिन्दैन, ऊ यो केसमा किन इन्भल्भ हुँदैछ भनेको मान्छेहरू किन त्यो सफल छेत्री को हो पनि चिन्दिनँ मैले, त्यसलाई मेरो हिस्ट्री के थाहा छ, त्यो ज्ञानु भन्नेलाई मेरो हिस्ट्री के थाहा छ, मेरो फ्यामिलीको बारेमा के थाहा छ, तिनीहरू बकबक गर्नुपर्ने केस त म हाल्छु हाल्छु होइन।
नचिनेको मान्छेलाई हामीले रिसिभ गऱ्यौँ कि त्यसलाई राति 2 बजे नचिने टिकटकबाट आएको मान्छेलाई पनि, ज्ञानुलाई पनि चिन्दैन, घरभित्रको मान्छेलाई बाहिर निकाल्ने भन्छ कि।
यति मानसिक टर्चर भएको छ, यति मानसिक टर्चर भएको छ। हेर्नु हामी आफ्नो पीडामा छौँ।
भोलि हाम्रो परिवारलाई चाहिँ केही भयो भने गाउँमा र यहाँ हाम्रो परिवारलाई केही भने खबरदार तिमीहरू तिनटालाई, विदेशमा हुने महारानीलाई पनि खबरदार, तँलाई नि नेपालमा झिक्न नपरोस्। मेरो घर फ्यामिलीमा कसैलाई यति छोइएछ मात्र भने तँलाई यो मिडियाबाट नै तँलाई खबरदार गर्छु, बुझिस्? तैँले के सोचिरहेको छ, हामी नबोल्ने भएर तैँले जे पनि गर्न मिल्छ भनेको। सकेसम्म हामी सहमतिमा नराम्रो, हामी पीडामा आफै पनि त्यसै छौँ, बुहारी गुमाएका छौँ, यस्तो बच्चा लिएर रोडमा बसेको छौँ, हामीलाई कति पीडा भएको छ। तिमीहरू जस्तो मरेको मान्छे बेचेर पैसा खान आएको हामी, त्यो खाना नपाएर तिमीहरू चाहिँ खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। आइज न, तेरो शक्ति छ भने आइज, यहाँ आइज। मैले तँलाई कतिचोटि फोन गरेर बोलाएको, आइज, मैले भनेको यसलाई आइज, मिडिया अगाडि राख, त सही छस् कि म सही छ भनौँ भनेर मैले कतिचोटि फोन गर्दाखेरि आउँदै आएन।
भागेँ त, रेकर्डै छ त मसँग। म परिचालित भएँ, म अब आउँदिनँ भनेर भागेँ हो त यहाँबाट। हामीले के अरे, हामीले लखाटियो अरे माइती घरबाट, हामीले लखाटेर तिनीहरूलाई यत्रोको लखाट्ने, पैसा घिच्न नपाएर उनीहरूको प्लान सक्सेस। मलाई फन्ड किन चाहियो? मेरो नाममा र मेरो बच्चाको नाममा विदेशबाट किन पैसा उठाउनु पर्यो? मलाई चाहिएकै छैन त। त्यो फन्ड उठाएर मलाई किन चाहियो?
होइन उठाउन होइन, भोलिको दिनमा परिहाल्छ भने पनि त यत्र मिडियाकर्मी छ, यो बाबा हाम्रो आफन्ती छ, मेरो बुढो महिनामा 3 लाख रुपियाँ खानुहुन्छ विदेशमा, उहाँले पठाइदिनुहुन्छ, हाम्रो परिवार छैन भने के?
म यहाँ पैसाको लागि आएकै होइन त। उनीहरूले फन्ड उठाउनु पर्ने कारण के छ यसमा?
हाम्रो छोराहरू कतिजना विदेशमै छन्, सबैले दिइहाल्छन् नि त, के हामी यहाँ भिख माग्न आएको हो यिनीहरूले उठाउनलाई?
उहाँहरूलाई हामीले फन्ड उठाउनु भन्ने कुनै दिन भनेको पनि छैन। उहाँहरूले किन फन्ड उठाउने कुरा, यो फन्ड उठाउने कुरा गरिसकेपछि मेरो दिमागमा पनि शङ्का गयो, यिनीहरूको सोचाइ चाहिँ राम्रो छैन भनेपछि ल हजुर तपाईँहरू यहाँबाट जानुहोस् भनेर गयो। त्यसपछि गइसकेपछि पनि यिनीहरू चितवनमा गएर राति रक्सी खाएर 12 बजे 1 बजे लाइभ बस्ने, मेरो फ्यामिलीको बारेमा, मेरो बच्चाहरूलाई भाइहरूलाई थन्काउने।
मेरो बच्चाहरूलाई सुद्धा चितवनमा फोन गरे, हामीले पुलिस पठाएको घरमा,
हामीले पुलिसलाई टाढी इलाका प्रहरीलाई फोन गरेर मेरो घरमा सेफ्टी चाहियो, मेरो घरमा सेफ्टी चाहियो भने फोन गरेर यहाँदेखिबाट सेफ्टी पठाएको छौँ।
प्रहरी गएको हाम्रो घरमा।
मलाई यहाँ कतिसम्म भनेछ, पक यहाँबाट निस्किन मात्र दे, यहाँ माइती घरबाट निस्किन मात्र दे, तिमीहरूलाई के गर्छौ? तिमीहरूसँग डराएर हिँड्छ, तिमीहरूसँग डराउने भयो म आज यत्रो केस लडेँ, तिमीहरूले लडेको यो केस, तिमीहरूले गरेको यो केस, म आफ्नो बुढीको लागि म आएको यहाँ, तिमीहरूले लिएर आइदिएको होइन यहाँसम्म। यति कुरा दिमागमा याद राखिराख। त्यो जतिखेर हामीले बोकेर लिएर आएको, हामीले बोकेर लिएर आएको, हामीले बोकेर
हेर यो मिडियाबाट भन्छु, आजबाट हाम्रो चाहिँ हाम्रो फ्यामिलीको कसैको पनि तैँले टिकटक लाइभमा कुरा गरिस् भने अझै पनि योभन्दा नराम्रो हुने छ। तिमीहरूलाई म यही मिडियाकर्मीबाट खबरदार गर्छु। हेर जति पनि बोल्छ होइन, तिमीहरू ढुक्क भएर बस।
केस त हुन्छ हुन्छ, तिमीहरूलाई केस त हुन्छ हुन्छ, तिमीहरूले सोचेको होला हामी लाटो छौँ, हामीले केही रेकर्ड राखेको छैन, हामीले केही बुझेको छैन। कस्तो कस्तो रेकर्ड छ यही न्युजमा सुन्लास् तिमीहरूले, सबैको न्युजमा सुन्लास्, तिमीहरूको भोइस सबैमा जान्छ, थाहा पाउँछस् है। ल।
हामी नबोल्ने भएको भएर के।